नमस्ते आदरणीय दाजुभाइ दिदीबहिनी, आज मैले एउटा बिहान न्युज सुन्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको, म मेरिटोक्रेसीलाई प्राथमिकता दिन्छु, नातावाद, कृपावाद, लम्पसारवादलाई म उगर प्रेरणा दिन्न, म मेरिटोक्रेसी अनुसारको जो right man in the right place म नियुक्त गर्छु भनेर उहाँले बडा राम्रो भाषण गर्नुभयो। प्रधानमन्त्रीज्यू, तपाईलाई चिनेको हामीले भइसक्यो, 30-35 वर्ष भइसक्यो। तपाईका प्रत्येक क्रियाकलाप हामीले हेरेका छौँ। तपाईले मेरिटोक्रेसीलाई होइन, तपाईलाई जसले चाकडी गर्छन् अथवा तपाईको चाहिँ घर दैलो धाउँछन् अथवा अहिले त ब्रिफकेस त एकदम सानो भइसक्यो, बोरामा पैसा बुझाउँछन्, तिनीहरूले मात्र मौका पाउँछन्। तपाईले गरेको नियुक्ति हामीले हेरिसकेका छौँ। योभन्दा पहिला तपाईँ प्रधानमन्त्री हुँदाखेरि तपाईले संविधानलाई मिचेर जुन नियुक्त गर्नुभयो, संवैधानिक निकायको नियुक्त गर्नुभयो, त्यो मेरिटोक्रेसी थिएन। तपाईले त्यसपछि एम्बेसडरहरू भागबन्डामा चाहिँ नियुक्त गर्नुभयो, त्यो मेरिटोक्रेसी थिएन। टियुको चाहिँ नियुक्तहरू भए, विभिन्न ठाउँका नियुक्त भए, कुनै पनि मेरिटोक्रेसीबाट कुनै पनि भएको छैन। यो सरकारले, तपाईको नेतृत्वमा भएको सरकारले ब्रिफकेस छैन, अलि दरिलो चाहिँ बोरा भन्नु अथवा जे भन्नुहुन्छ, अब पैसा पनि अहिले गन्ने चलन छैन, वेट अनुसार 1 करोडको नयाँ नोट छ भने त्यो 15 किलो हुँदो रहेछ, पुरानो छ भने 15.5 किलो 16 किलो हुँदो रहेछ। अब त्यसबाट मूल्याङ्कन हुन्छ, मेरिटोक्रेसीबाट यहाँ नेपाली नागरिकहरूको मूल्याङ्कन हुँदैन। यो नढाँटिदिनुहोस्, धेरै ढाँटिसक्नुभयो, अब नढाँटिदिनुहोस्। तपाईँको मेरिटोक्रेसी अब यो राष्ट्र ब्याङ्कको गभर्नरमा पनि थाहा हुन्छ नि त, बडा कम्पिटिसन छ रे, दौडधुप व्यापक छ रे, कसले कति बुझाउने गिरोहहरू लागेका छन् रे, त्यसबाट पनि थाहा हुन्छ। अनि नेपाल प्रहरीमा अब अहिले नेतृत्वको फेरि चेन्ज हुँदैछ, त्यसबाट पनि थाहा हुन्छ। कृपया नढाँटिदिनुहोस्, अति भइसक्यो, अति भएपछि खति हुन्छ, ढाँट्ने काम नगर्नुहोस्। बरु हो, मलाई जसले चाकडी गर्छ म त्यसलाई दिन्छु, जसले बुझाउँछ त्यसलाई दिन्छु भन्नुहोस् न, त्यसमा तपाईँको इमान्दारिता देखिन्छ, नैतिकता त देखिँदैन तर इमान्दारिता देखिन्छ। तपाईँ लगायत शेरबहादुर देउवाजी, पुष्पकमल दाहालजी सबैलाई यो अप्लाई हुन्छ, त्यो गर्नुहोस्। इमान्दारिता त देखाइदिनुहोस्, के भनेर सत्य बोलेर। बदमासी गर्नु भएको छ, हो मैले बदमासी गरेको छु भनेर सत्य बोलिदिनुहोस्। यही हो मेरो अनुरोध। नमस्कार।